उद्घाटन भइसकेको छ।
मैले विदेशी प्रभुलाई ढोगेको अस्ति म गृहमन्त्री हुन्थेँ है, तर म ढोग्दिनँ, ढोग्छु त सिर्फ यो देशको माटोलाई ढोग्छु, मलाई जन्म दिने मेरो आमालाई ढोग्छु है। त्यो दुईटाको अगाडि मात्रै मेरो शिर झुक्ने हो, त्योभन्दा बाँकी कसैको अगाडि मेरो शिर झुक्दैन भनेर म तपाईँको चाहिँ नि होइन त्यो खालको एउटा निष्ठाको जीवन बाँचिरहेको मान्छे पनि हो। अब यस्तो मान्छे, यो खालको मान्छे यो देशको अफवाह हो। अफवाह भनेको गलत प्रचार, गलत मिडियाबाजी भएको छ। अर्को फेरि मिडियाबाजी के भइरहेको रहेछ भने हर्क साम्पाङले यहाँको बाटो रोक्यो भन्नेमा आइरहेको रहेछ होइन। यहाँको बाटो मैले किन रोक्ने, कहाँ रोक्ने होइन? यो 2025 देखि तपाईँको छैन के अरे सुरु गर्ने भनेर भनिरहेको थियो, 2025मा तिनीहरूले सुरु गरेन। यहाँ बाटो नापेको छ, 30-30 फिटको कता कता के के नापेको छ। त्यो बाटो मैले रोकेँ भनेर कोही कसैलाई मैले कुनै किसिमको लिखतमा मैले निर्देशन दिएको रहेछु, फोन गरेको रहेछु भने प्रमाण लिएर आउँदा हुन्छ। आफै नगर्ने होइन, आफै नगर्ने, अलिअलि के अरे सहयोग गर्यो भने हर्क साम्पाङले गरेको भनेर जसोसले पाउँछ भनेर विकास जति सबै रोकेर राख्न खोज्ने।
तपाईँ बढ्ता राजनीति गर्न आएको छ भने एक्लै एक्लै भिडौँ त ल, एक्लै एक्लै भिडौँ है। हामी त्यस्ता विदेशी दलाल, विदेशी पैसाबाट पालित पोषितसँग गठबन्धन गर्दैनौँ। हामी गठबन्धन गर्छौँ पथरीका न्याय तपाईँको छैन प्रेमी जनताहरूसँग गठबन्धन गर्छौँ, सम्पूर्ण नेपाली जनता। तपाईँ बढ्ता
हो। हाम्रो देश यदि स्वर्ग जस्तो सुन्दर छ भने प्राकृतिक हिसाबले हाम्रो देश स्वर्ग जस्तो समृद्ध बन्नुपर्ने थियो, तर हामी आर्थिक रूपमा तपाईँको चाहिँ समृद्ध बन्न सकेनौँ। स्वर्ग चाहिँ सुन्दर जस्तो देशमा हामी बाँच्न सकिरहेका छैनौँ
होइन। जनताको सेवा कस्तो हुन होला यसो विचार गर्नु होइन। त्यसले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, धेरै कुरा म राख्न चाहन्छु होइन। जनताको सेवामा आफूलाई पूर्ण रूपमा समर्पित गरेको एउटा मान्छे भएको कारणले अब म माथि जान खोजिरहेको छु। म जस्तो मान्छे माथि जानुपर्ने रहेछ, नत्र भने हाम्रो सिंहदरबार पनि जलिराखेको, भत्किराखेको, मान्छे मरिराखेको, जहिले जहिले होइन। कुकुर बरु तपाईँको छैन को महत्त्व छ, नेपालीको महत्त्व छैन भन्ने खालको चाहिँ हाम्रो इज्जत पनि घटिराखेको अवस्थामा अब त्यो तपाईँको छैन बचाउनको लागि म माथि जाँदैछु। तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ है। त्यति हो। मैले यहाँहरूलाई धेरै कुरा राख्न चाहन्न। म तपाईँहरूलाई अब मैले भ्रष्टाचार गरेको छैन होइन। भ्रष्टाचार गरेर तपाईँको कोठाभरि एक कोठा पैसा राखेको भए मासु भात पनि म त्यसरी खुवाउँथेँ होला होइन। तर मैले भ्रष्टाचार एक रुपियाँ पनि गरेको छैन। जीवनभर म राजनीतिमा रहन्जेलसम्म होइन, समाज म बाँचुन्जेलसम्म मैले तपाईँको भ्रष्टाचार पनि गर्दिनँ है। त्यसो भएको कारणले मैले तपाईँहरूलाई मासु भात खुवाउन पनि सक्दिनँ, तपाईँहरूलाई आशा पनि छैन मलाई लाग्छ। तर परिवर्तन चाहिँ ल्याउने गरी म काम गर्छु है, त्यो चिज हो, त्यसो भन्न चाहन्छु। अब धेरै कुरा मैले धेरै राख्न चाहिनँ। धेरै मान्छे धेरै खालको तपाईँको चाहिँ नि कुरा गर्दै आउँछन्, गफ यसरी हाँक्छन् होइन। म गफ हाँक्न मलाई आउँदैन, म थोरै बोल्छु, काम गर्छु, काम गर्छु, थोरै बोल्छु। त्यसले गर्दा म सिधा मान्छे हुँ, म बाङ्गो मान्छे होइन। कति चाहिँ हुन्छ कि जुलबी जस्तो घुमाएको छ घुमाएको छ, त्यो चाउचाउ किन्नु न त, वाइ वाइ चाउचाउ किन्नु, त्यहाँभित्र कति घुमेको हुन्छ, कहाँ हो कहाँ हो, यस्तो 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 घुङ्रिङ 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 परेको हुन्छ। घुङ्रिङ घुङ्रिङ भन्न मलाई आउँदैन, सिधा बोल्छु। तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुभयो भने होइन, मलाई त्यो ठाउँमा, हाम्रो पार्टीलाई त्यो ठाउँमा सबै मिडिया मार्फत भन्न चाहन्छु, हाम्रो उम्मेदवारलाई पुर्याइदिनु भयो र हामीले तपाईँको चाहिँ सरकार गठन गर्यौँ भने है यो देशमा देखिने परिवर्तन हामी गर्छौँ।
अब मैले यहाँबाट मेयरको पदबाट मैले राजीनामा दिनुपर्छ। यहाँबाट राजीनामा नदिकन मेरो मनोनयन दर्ता हुँदैन। ध्यान दिउँ। यसमा चाहिँ जेनजीको आन्दोलन भयो। जेनजीको आन्दोलन भएको कारणले गर्दाखेरि माथि पार्लियामेन्टमा, संसदमा यतिखेर रिक्तता छ होइन। त्यहाँनिर चाहिँ हाम्रो सांसदहरू हुनुहुन्न। सांसदहरूले नै यो देशको नीति निर्णयहरू गर्ने हुन् र त्यो नीति निर्णय, राष्ट्रिय नीति निर्णय गर्ने ठाउँमा चाहिँ अहिले हाम्रो प्रतिनिधि छैन, संसद भङ्ग भएको कारणले।
त्यस्तो भएको छ। त्यसले गर्दाखेरि त्यो संसदीय चुनावमा भाग लिनु पर्यो भनेर हामीले श्रम संस्कृति पार्टी खोलेका छौँ, जसमा तपाईँ हामी सबैजना सदस्य पनि हो, हामीलाई थाहा छ। त्यसो भएको कारणले गर्दाखेरि अब मैले यहाँबाट मेयरको पदबाट मैले राजीनामा दिनुपर्छ। यहाँबाट राजीनामा नदिकन मेरो मनोनयन दर्ता हुँदैन, होइन, दुईटै हातमा लड्डु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि अब मेरो भिजनमा, मेरो अगुवाई र नेतृत्वमा तपाईँहरूको सहयोगले, सहायताले, श्रमदानले हामीले थुप्रै सम्पत्ति जोडेका छौँ, होइन। तपाईँहरूलाई मैले आज केही कुराहरू जानकारी गराउनुपर्छ। पकुवा खोलादेखि हामीले पानी ल्यायौँ, त्यहाँ पनि हाम्रो श्रमदानको सम्पत्ति छ, होइन। त्यस पछाडि निशानी सर्दु खर्दुबाट यतातिरबाट जोड्यौँ, उता भालु खोला, सेउती खोला, कता कताबाट थुप्रै पानी जोड्यौँ, कोकाहाबाट पानी जोड्यौँ। सबभन्दा ठुलो प्रोजेक्ट कोकाहा खोलाको प्रोजेक्ट। ती सारा सम्पत्ति हामीले श्रमदानबाट जोडेको सम्पत्ति हो। त्यसको संरक्षक समिति, संरक्षण समिति एउटा आज हामी निर्माण गर्छौँ। किनभने अविश्वास गरेको होइन, तर भोलिको दिनमा हामी नभएको अवस्थामा, म नभएको अवस्थामा लथालिङ्ग हुन सक्छ कि भन्ने पिर हामी सबैलाई लिएर छ, होइन। श्रम संस्कृति पार्क आफैमा तपाईँको चाहिँ यो दरोस भइराखेको छ, ज्येष्ठ नागरिक पार्क, सुम्निमा पारुहाङको प्रतिष्ठा के अरे प्रतिमा, ती सारा कुराहरू हामीले चाहिँ के हो त भन्दाखेरि श्रमदानबाट धरान उपमहानगरपालिकालाई जोडिदिएको सार्वजनिक सम्पत्ति हो। यो सारा सम्पत्ति मेरो होइन। कतिले चाहिँ हर्क साम्पाङलाई किन सघाएको भन्थ्यो, यो मैले लगेर जाने होइन, होइन। धरान उपमहानगरपालिकालाई तपाईँ हामी सबै युकेबाट हेरिरहनुहुनेहरू, हङकङबाट हेरिरहनुहुनेहरू, अस्ट्रेलिया, अमेरिका, विभिन्न ठाउँबाट, जापान, विभिन्न होइन तपाईँको चाहिँ नि गल्फ कन्ट्रिजमा गएका सबैजना जो जतिले हामीलाई सहयोग गर्नुभएको थियो उहाँहरूको सहयोग र तपाईँ हाम्रो यति मात्रै पनि होइन, तर श्रमदाता हामी थुप्रै छौँ, कति छौँ कति छौँ है, सबै मान्छे यहाँहरू आएर अटिँदैन। ती सारा श्रमदाताले यो श्रमदानबाट उपलब्धि जुन हासिल गरेको छ धरान उपमहानगरपालिकाले, त्यसलाई संरक्षण गर्नुपर्छ। यहाँ रोपिएका प्रत्येक बिरुवा, होइन, यहाँ जोडान गरिएका प्रत्येक फलैँचा, बनाएका यी हटहरू भोलिको दिनमा यस्तो नहोस् कि एउटाले चाहिँ एउटा फलैँचा लगेर ऊ पर काटेर बेच्दै गरेको, यता भत्किराखेको, उता तोडफोड भइराखेको, बिरुवाहरू सबै काटिएको, मासिएको, यस्तो अवस्थामा नहोस् भन्न खातिर हामीले श्रमदानबाट उपलब्धि जुन हासिल गरेका छौँ तिनीहरूलाई समर्थन गर्नुपर्छ, होइन। माया धराने बेसार, त्यहाँ पनि हाम्रो श्रमदान।
प्रधानमन्त्री बनाइदिनुहोस्, तपाईँहरूको लागि म काम गर्छु है। धराने जनताको खानेपानीको समस्या मेरो पहिलो एजेन्डा थियो। राज्यले मलाई बजेट दिएन, हेला गर्यो है। यो त हाम्रो पार्टीको होइन, एमाले र कङ्ग्रेसको होइन, माओवादीको हुने सरकार, यसलाई दियो भनेदेखि त अर्कोचोटि पनि चुनाव जित्छ भनेर मलाई बजेट दिएन है। बजेट नदिए पनि मैले तपाईँको 98 दिनमा है, हिजो मात्रै मैले तपाईँको इटहरीमा पनि भनेको छु, 98 दिनमा 43 किलोमिटर टाढो हिँड्दै जाँदा, के अरे तपाईँको माथि तल भिर पहिरो गर्दै जाँदाखेरि 60 किलोमिटर टाढोबाट 98 दिनमा बिना सरकारी बजेट पानी लिएर खुवाएँ। त्यस्तो मान्छेहरूको सम्भव, बुझ्नुभयो है। तर वर्ल्ड ब्याङ्कबाट, एडिबीबाट बार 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 सालै पछि गरेर 62 अर्ब पैसा लगाएर पनि 1 अर्बमा 100वटा करोड हुन्छ, 1 करोडमा 100वटा लाख, 62 अर्ब सकेर 30 वर्ष लगाएर पनि 25 किलोमिटर टाढो नाथे मेलम्चीको पानी खुवाउन नसक्ने होइन यिनीहरू है। मलाई 1 रुपियाँ बजेट दिएन यिनीहरूले, तर मैले जनतालाई गुहारेर, त्यसो भएको कारणले मैले तपाईँको दुईटा हात सधैँभरि देखाउन चाहिरहेको कुरा के छ भने तपाईँको दुईटा हात नै हो पैसा। म तपाईँहरूलाई यस्तो आइडिया दिन्छु, यस्तो तपाईँको वातावरण बनाउँछु, तपाईँहरू सबैजना भोलिको दिनमा स्वरोजगार बन्न सक्नुहुन्छ। हर्क साम्पाङ झुट बोल्दैन है। त्यो दुईटा हात प्रयोग गराएर सबै मान्छेलाई ल तपाईँको बाउको नाममा, तपाईँको आमाको नाममा, बाजेको नाममा, पितृको नाममा खानेपानी जस्तो पुण्य काममा सहयोग गर्नुहोस् है भनेर मैले चाहिँ सबैलाई बिन्ती गरेर त्यति टाढोबाट एउटा मात्रै होइन दुई दुईवटा पाइपमा चाहिँ मैले पानी लिएर धरानलाई खुवाएँ। भिजन छ कि छैन? धरानको हर्क साम्पाङको भिजन छ कि छैन? हो। ल एकछिनको लागि तपाईँलाई ठिक छ, एकछिनको लागि प्रवीण शेर्मालाई तपाईँलाई भोट हाल्नु मन परेन, तर हर्क साम्पाङलाई सम्झिनु एकछिन, कस्तो मान्छे हो है। आजको दिनसम्म होइन एक रुपियाँ मैले घुस खाएको छैन, एक रुपियाँ भ्रष्टाचार गरेको छैन, एक रुपियाँ कमिसन खाएको छैन। धरान उपमहानगरपालिका जस्तो ठुलो नगरपालिकाको मेयरमा होइन, किराँत कुलमा जन्मिएको मान्छे, किराँती छोरो साल्पा सिलिचुङलाई भाकेर मैले भनेको छु, एक रुपियाँ मात्रै पनि मेरो जीवनमा, म जीवनभरि राजनीति गर्छु, जीवनभरि एक रुपियाँ मात्रै पनि भ्रष्टाचार गरेर मेरो मुखमा हाले भने त्यति नै खेर मेरो मरण होस् प्रभु है भनेर मैले चाहिँ तपाईँको कसम खाएर निस्केको मान्छे हो। पाथीभरामा मैले त्यही कसम दोहोऱ्याएको छु है, पशुपतिनाथ र बौद्धमा मैले त्यही कसम दोहोऱ्याएको छु। यस्तो खालको इमान्दार मान्छे तपाईँलाई यो देशको प्रधानमन्त्री चाहिन्छ कि चाहिँदैन? मैले मात्रै सुनसरीमा एक सिट जितेर प्रधानमन्त्री बन्न सक्दिनँ म। अहिलेको व्यवस्थामा तपाईँको छैन, तपाईँले प्रवीण शेर्पा जस्ता मिडिया मार्फत भनिरहेको छु, हाम्रो श्रम संस्कृति माटो लिएर आएको श्रम संस्कृति पार्टीमा चुनाव चिन्ह तपाईँको छैन श्रम संस्कृतिको।